बिचरा भूपेन्द्र आफ्नी श्रीमती अर्थात् आफ्नो श्रीमती भुन्टीलाई खोज्दै गाउँको घरसम्म आइपुगे। गाउँको घरमा आएर सबै कोठाहरू छान मारे, कतै आफ्नी श्रीमती नदेखेपछि अचम्म भने मानिरहेका थिए र सारा कोठाहरूका ढोकाहरू खोल्न थाले र आमा, बहिनी र बा पनि त्यहाँ नभएपछि भूपेन्द्रलाई अचम्म लागिरहेको थियो र बालकुमारी भूमिका र भूपेन्द्रका बा आखिर कहाँ गएका थिए होलान् त? आखिरी भूपेन्द्रले चिच्याई चिच्याई बालाई सम्म कराउन थाले, अर्थात् बोलाइरहेका थिए, तर कतैबाट आवाज भने आएको थिएन। आखिरी सबैजना घरमै थिए हिजोसम्म भने भूपेन्द्र आइपुग्दा सबैजना कहाँ गए होलान् त? र उता भूमिकाले आफ्नो आमाको कोठाबाट सारा सामान बोकेर आफूले अर्कै कोठामा बस्ने निर्णय गरेकी थिइन्। कतै भूमिका पनि त्यो घरमा नदेखिएपछि भूपेन्द्रलाई भने अचम्म पक्कै पनि लागेको थियो, किनकि भूपेन्द्रले सोचिरहेका थिए घरमा भुन्टी छिन् भन्ने खबर पाएपछि घर फर्केर आएका भूपेन्द्र अचम्म मान्नुको मेन कारण भनेकै यही थियो। जुन बेला सारा कोठा घर वरपर सबै हेर्दा न भुन्टी नै थिइन् न त सारा घरका परिवार नै। तर पनि भुन्टी माइत गएको कुरा त भूपेन्द्रलाई थाहा छैन, तर अरू घरमा भएका तीनजना भने त घरमै हुनु पर्थ्यो नि, तर तिनीहरू पनि घरमा नभएपछि भूपेन्द्रलाई अचम्म लागेर आफ्ना बालाई कराइरहेका हुन्छन्, अर्थात् बोलाइरहेका हुन्छन्। र भुन्टी माइत पुग्न साथ माइतमा सारा परिवारको रुवाबासी सुरु हुन्छ। बिचरा भुन्टीको काखमा बच्चा खेलेको हेर्ने मन भएको हुन्छ सबैलाई, तर भुन्टीको काखमा बच्चा त के, भुन्टी निराश भएर त्यो घरमा पुग्दा परिवार सारा खुसी त हुन्छन् नै, तर आँखाभरि आँसु लिएर भुन्टीलाई कति पीडा भइरहेको छ होला भन्ने महसुस गर्दै उनीहरूले खसाएको आँसुले बताउँछ। हो दर्शकवृन्द, अब भूपेन्द्र र भूपेन्द्रका बाप बीच के कुरा हुन्छ होला त र यिनीहरू कहाँ गएका रहेछन् त? अब भूपेन्द्रले भेट्लान् या भेट्दैनन् होला त? भुन्टी र भूपेन्द्रको मिलन कहिले हुन्छ होला त? त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।